अहिले अब नयाँ जेनेरेसनमा एउटा औषधि एकदम कमनली मिसयुज भइरहेको औषधि छ। अब हेर्ने हो भने धेरै युट्युबहरूमा यो औषधि सम्बन्धीका भिडियोहरूमा धेरै भ्युजहरू गएको हामी देख्न पाउँछौँ, धेरैले यसलाई खोजी खोजी हेरेको हामी देख्न पाउँछौँ। र यो मेरो युट्युब च्यानलमा पनि यस सम्बन्धी धेरै जिज्ञासाहरू धेरैले राख्नुहुन्छ। तर एउटा विडम्बना के छ भन्दाखेरि कसरी खाने, यो औषधि कसरी खाने, कसरी प्रयोग गर्ने भन्ने एकदम धेरैले सोध्नुहुन्छ। तर कस्ता बिरामीले खानुहुन्न, कस्तो कस्तो कन्डिसनमा खानुहुन्न भनेर कसैले पनि सोध्नुहुन्न। कुनै पनि औषधि खानभन्दा अगाडि त्यो औषधि कस्ता कस्ता बिरामीहरूले कस्ता कस्ता कन्डिसनमा खानुहुन्छ र कस्ता कन्डिसनमा खानुहुन्न, कस्ता बिरामीहरूले त्यो औषधि खायो भने ठुलो साइड इफेक्ट हुन्छ भन्ने कुराहरू अब कसैले चासो दिनुहुन्न। दबाई दिने व्यक्तित्वहरूले पनि चासो दिनुहुन्न। कहिलेकाहीँ अब हस्पिटल लेभलमा पनि, डक्टर लेभलहरूमा पनि अब धेरै ठाउँमा त विचार गर्नुहुन्छ, तर कहिलेकाहीँ अब त्यहाँ छिम उहाँहरू पनि पुग्न सक्नुहुन्न। त्यसले गर्दाखेरि मैले आज एमटिपी पिल्स जुन छ, जुन साइनो पिल्स भन्ने छ अथवा कुनै पनि प्रिग्नो मिस्टो अथवा जे लेखिएको हुनसक्छ है, दबाईको नाम जे पनि लेखेको हुनसक्छ। भित्री नाम भनेको मिजोप्रोस्टोल र मेफिप्रिस्टोल, मिजोप्रिस्टोल र मेफिप्रिस्टोल जुन एबोर्सन ट्याब्लेट आउने गर्छ, यी एबोर्सन ट्याब्लेटहरू को कोले खानुहुन्न अथवा कस्ता कस्ता बिरामीहरूले नखाने, किन भन्दा औषधि किन्न जाँदै हुनुहुन्छ भने यो एकदमै महत्त्वपूर्ण कुरो छ। किन भन्दा हजुरहरू प्रायः जसो डक्टरसित त जानुहुन्न, अब देखेको कुरा मेडिकलमै गएर किन्ने हो। त्यसले गर्दाखेरि अब मेडिकलमा गएर किन्दाखेरि अब मैले फेरि मेडिकलमा गएर किन्नुहोस् भन्न खोजेको चाहिँ होइन, प्र्याक्टिस त्यस्तो देखिन्छ कि अब मलाई कतिले देशैभरिबाट फोन हान्नुहुन्छ, अन्दाजी मेडिकलमा लगेर गएर खुवाएको ल यसो भयो, अब उहाँले भन्नु भएन के गर्ने होला भनेर धेरैले फोन हान्नुहुन्छ, धेरैले म्यासेज पठाउनुहुन्छ। त्यसले गर्दाखेरि औषधि कसरी खाने भनेर जान्नभन्दा पहिला हजुर औषधि खान सुइटेबल हुनुहुन्छ कि नै भन्ने विषयमा जान्न जरुरी छ। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। अब यो जुन बच्चा फाल्ने औषधि छ, अब हजुरहरूलाई नाम पनि भनेर त्यति अब यसको ऊ छैन, बच्चा फाल्ने औषधि को कोले नखाने त नि भनेर जान्नु पर्दाखेरि अब एलर्जी जो व्यक्तित्वहरूलाई यो औषधिको एलर्जी हुन्छ, जो महिला दिदीबहिनीहरूलाई यो औषधिको एलर्जी छ, ती महिला दिदीबहिनीहरूले खानुहुन्न। अब फेरि यो कन्ट्रोभर्सी कुरो आयो, अब औषधि नखाई कसरी एलर्जी छ भन्ने कसरी थाहा हुन्छ त नि, हामीलाई कसरी थाहा हुन्छ भन्ने विषय हुनसक्छ। यदि पहिला खाँदाखेरि एलर्जी भएको छ भने मूर्ख्याई गरेर अर्कोचोटि खान भएन, अर्कोचोटि झन् धेरै एलर्जी हुनसक्छ कि। त्यो अब कुनै पनि औषधि कुनै पनि व्यक्तिले नखाएसम्म एलर्जी हुन्छ कि नै भन्न त सकिन्न, त्यो त सामान्य सर्वमान्य कुरा हो। तर अघिल्लोचोटि एकदम एलर्जी भएको थियो भने सेकेन्ड टाइम नि मूर्ख्याई गरेर खानुभयो भने झन् धेरै एकदम एकदम धेरै एलर्जी हुने गर्छ, त्यो खानु भएन। बिरामीहरू हुनुहुन्छ जो रक्त अल्पता भएका बिरामी, जसको रगतको मात्रा शरीरमा 8 पनि छैन, 8, 9, 6 अथवा त्योभन्दा पनि तल छ भने त्यस्ता महिला दिदीबहिनीहरूले, रगत कम भएका महिला दिदीबहिनीहरूले खानु भएन। र अब अर्को हुन्छ इक्टोपिक प्रेग्नेन्सी भनेर भनिन्छ। इक्टोपिक प्रेग्नेन्सी भनेको जो पाठेघरबाट माथि हुन्छ होइन, पाठेघरभन्दा माथि जुन अन्डाबाहिनी नलीमा बच्चा बसेको छ तर पिसाब जाँदाखेरि त्यो पोजिटिभ देखिन्छ होइन, पिसाब जाँदा त्यो पोजिटिभ देखिन्छ, तर ती महिला दिदीबहिनीहरूले त्यो खानुहुन्न। अब यो कसरी थाहा हुन्छ त नि भनेर अब यहाँ चाहिँ क्वेसन छ है। यो के हुन्छ भन्दाखेरि त्यही भएर अब अहिले नयाँ रिसर्चहरूले के भनिरहेको छ भन्दा अझै बेस्ट त के हुन्छ भन्दा एउटा भिडियो एक्सरे गरेर, एउटा भिडियो एक्सरे कस्तो अवस्थामा छ, कत्रो बच्चा छ, कस्तो साइज छ होइन, त्यो भिडियो एक्सरे गरेर मात्रै खान राम्रो हुन्छ। कसैको ज्यान 1500को त होइन, कुनै महिलाको ज्यान 1500को त ज्यान होइन उनलाई। अब त्यो भिडियो एक्सरे गरेर खुवाउनु भयो भने एकदम राम्रो हुन्छ। होइन हामीले पिसाब जाँचेका छौँ नि त, पिसाबमा त देखिएको छ, फेरि यो भनिहाल्नुहुन्छ कि अब मैले यो भनेर भिडियो एक्सरे गरेर खुवाउनु न दबाई भनेर म्यासेज लेखेर पठाइदिउँ भन्ने होइन, पिसाब त जाँचिएछ नि, दुईवटा आयो, दुई तिनचोटि जाँचेँ दुईवटा आइसक्यो, भनिदिनुहोस् न हजुर, केही त भनिदिनुहोस् भनेर भन्नुहुन्छ कि कहिलेकाहीँ त्यो इक्टोपिक प्रेग्नेन्सीमा पनि देखिन्छ, कहिलेकाहीँ पिसाब जाँच्दा पनि गलतीले त्यो पोजिटिभहरू देखिरहेको हुनसक्छ कि यदि किट राम्रो परेन, कहिलेकाहीँ किट एक्सपायर भयो होइन, यस्ता यस्ता कारणले गर्दाखेरि म त भन्छु कि एकदम भिडियो एक्सरे एकदमै जरुरी छ। भिडियो एक्सरे भयो भने एकदम कन्फर्म भयो नि त, ठ्याक्क यही हो भन्ने कुरो। अब भिडियो एक्सरे पनि गल्ती हुनसक्छ नि भनेर भन्नुहुन्छ, अब त्यो गल्ती नै कोट्याउँदै जाने हो भने त अनेक होला है। ल।
अहिलेसम्म मैले के भने भन्दाखेरि एलर्जी भएका महिलाहरू, इक्टोपिक प्रेग्नेन्सी र भिडियो एक्सरे अनिवार्य गर्नु है। पिसाब जाँच्दा पनि, अब पिसाब जाँच्ने अलिकति जोडेँ मैले, पिसाब जाँच्दा पनि अलि राम्रो किटले जाँच्नु होला है। प्रिग्नो पिसाब जाँच्दा नि अलि राम्रो किटले जाँच्नु होला। प्रिगा न्युज भन्ने छ सकभर, अब त्यसको प्रसार होइन, त्यसको रिजल्ट राम्रो छ, त्यसले जाँच्नु होला। एनिमिक जो रगत कम छ उनले नखानु होला। र अब अर्को रह्यो, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब पालो 30 गते थियो, 30 गते कुनै महिलाको पालो थियो, 30 गते मिन्स हुनु भएन भने 31 गते नै गएर उहाँले पिसाब जाँचिहाल्नुहुन्छ। पिसाब जाँचेर 31 गते नै दबाई खानुहुन्छ। ठ्याक्क जहाँ पालो हो त्यही पालोमा चाहिँ खानु भएन, पालोकै दिन खानु भएन, कम्तीमा पनि 7 दिन कट्नै पर्यो। बेस्ट चाहिँ के हुन्छ भन्दा 12 दिन भइसकेपछि, कटेको पालो कटेको 12 दिन भइसकेपछि 6 हप्ता, 6 हप्तालाई चाहिँ बेस्ट भनिन्छ है। सकभर खानुहुन्छ भने दबाई 7 दिन कटेपछि 14 दिनको बिचतिर खानुभयो भने राम्रो हुन्छ। यसले दबाईले एकदम राम्रो रिजल्ट दिन्छ भन्ने एउटा मान्यता छ, एउटा स्टडीले देखाएको कुरा हो। र अर्को अब यदि 8 हप्ता, 7 अथवा 8 हप्ताभन्दा माथि छ भने दबाई नखानु होला है। अब डक्टर लेभलमा त चलाउनु न, मेडिकललाई झुकाएर अब 8 हप्ता पछाडि यो दबाई एकदम नखानु होला, यो एकदम धेरै ब्लिडिङहरू हुने डर हुन्छ है। र अब यो ब्लिडिङको कुरा जोड्दा जोड्दै जो धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ कि उहाँहरू महिनावारीको पालामा कोही नेचुरल्ली एकदम धेरै रगत बग्ने महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ कि जुन महिनावारीको समय छ, महिनावारीको बेलामा धेरै रगत बग्ने महिला दिदीबहिनीहरूले पनि यो खाँदाखेरि अलिकति विचार गर्नुहोला, आफ्नो डक्टरलाई भन्नुहोला मलाई महिनावारीको बेला नि एकदम धेरै ब्लिडिङ हुन्छ, किन भन्दा दबाईको नि साइड इफेक्ट ब्लिडिङ हुने हुन्छ, त्यसले गर्दा नेचुरली नै ब्लिडिङ हुने महिलाहरू हुनुहुन्छ नि उहाँलाई अलिकति गाह्रो हुनसक्छ। त्यस्तै गरिकन अब ढाडपेट दुख्ने, एकदमै पिरियडको बेलामा एकदम ढाडपेट दुख्ने दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई फेरि यो दबाईले नि ढाडपेट दुखाउँछ, अप्ठ्यारो पार्छ। त्यसले गर्दाखेरि ती महिला दिदीबहिनीहरूले नि एकदम आफ्नो हिस्ट्री डक्टरलाई भन्नुहोला। त्यस्ता महिला दिदीबहिनीहरू डक्टरको सल्लाहमा मात्रै खानुहोला, मेडिकलबाट नखानुहोला। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो मिजोप्रिस्टोल भन्ने जुन औषधि, यो मिजोप्रिस्टोल हर्मोनल औषधि हो र यसले पाठीघरमा काम गरेर जुन बच्चाभित्र जुन औषधिले मेफेप्रिस्टोलले जुन बच्चा पेटमा भएको बच्चा जुन मार्छ त्यसलाई चाहिँ यो मिजोप्रिस्टोलले निकाल्ने काम गर्छ। यो मिजोप्रिस्टोल भन्ने औषधि नै रेसिस्ट छ, पाठेघरमा त्यसले काम नगर्ने अवस्था छ। यदि महिलाको पाठेघरमा एउटा हर्मोनल ड्रग हो, एउटा हर्मोनल ड्रग भएको कारणले त्यसले त्यो पाठेघरमा त्यो रेसिस्ट छ, काम नगर्ने अवस्था छ भने नि ती त्यस्ता हर्मोनलहरू जुन यो मिजोप्रिस्टोल सम्बन्धीका हर्मोनहरू जुन छ त्यो हर्मोन रेसिस्ट भएका महिला दिदीबहिनीहरूलाई पनि यो चाहिँ खान दिनुहुन्न भनेर भन्छ। यदि यो पहिले थाहा छ हर्मोनल रेसिस्टको कुरो यदि हजुरहरूलाई कहीँ कतै पत्ता लागेको छ भने ती त्यस्ता महिला दिदीबहिनीहरूले खानुहुन्न। अब त्यस्तै गरिकन अब बच्चालाई दुध खुवाउने आमाहरू हुनुहुन्छ भने बच्चालाई पनि त्यो दुधबाट त्यो औषधिहरू जाने भएको कारणले ती महिला दिदीबहिनीहरूले पनि आफ्नो डक्टरको कन्सल्टमा मात्रै खानुहोला। अब हाई ब्लड प्रेसर, जसको उच्च रक्तचाप छ, जसलाई उच्च रक्तचाप छ, केही गरी प्रेग्नेन्ट हुनुभयो भने ती महिला दिदीबहिनीहरूले यो औषधि खानुभयो भने उहाँहरूलाई हाई ब्लिडिङ हुने, एकदम धेरै ब्लिडिङ हुने डर हुन्छ। त्यसले गर्दा ती महिला दिदीबहिनीहरूले खान भएन। यसै गरिकन अब जो सुगरका बिरामीहरू, अनकन्ट्रोल सुगरका बिरामीहरू हुनुहुन्छ ती महिला दिदीबहिनीहरूले खानु भएन। मुटु सम्बन्धी औषधि खाएका दिदीबहिनीहरू जस्तो वारफारिन भन्ने औषधि, जो क्लोपिलेट जस्ता औषधिहरू, डेलिस्प्रिन जस्ता औषधिहरू खाइरहनु भएको छ जसले रगत पातलो बनाउँछ, ती त्यस्ता महिला दिदीबहिनीहरूले नि यो खानभन्दा पहिला आफ्नो डक्टरलाई भन्नुपर्ने हुन्छ। र अब एकदम बिरामी भएर खाडिएर कोही रोगहरू लाएर अलिकति कमजोरी हुनुहुन्छ, एकदम बिरामी हुनुहुन्छ, जस्तो डेङ्गु लगायतका अरू विभिन्न रोगहरू लागेर प्लेटलेटका लेभलहरू एकदम घटेर बल्ल रिकभर हुनुभएको छन्, त्यस्ता महिला दिदीबहिनीहरू नि जो शारीरिक रूपले अलिकति कमजोर हुनुहुन्छ है, अहिले डेङ्गु चलिरहेको छ, यस्ता महिला दिदीबहिनीहरूले पनि यो औषधि खानभन्दा पहिला आफ्नो स्वास्थ्य अवस्थाको बारेमा डक्टरलाई भन्नुहोला। अब यो औषधि कति कसरी खाने, कसरी खानुपर्छ, कसरी खाँदा ठिक हुन्छ भनेर धेरैले भिडियोहरू बनाएका छन्, तर यो औषधि कसले खानुहुन्न भन्ने भिडियो कमै मात्र छ, युट्युबमा सर्च गर्नुहुन्छ भने। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ मलाई यो भिडियो इन्फर्मेटिभ छ होला जस्तो लागेर मैले बनाएको। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ छ जस्तो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन विशेष अनुरोध गर्छु। यस्तै यस्तै हेल्थ सम्बन्धी, खानेकुरा सम्बन्धी, मान्छेका विभिन्न रोग सम्बन्धीको जानकारीको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गरिदिनु अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।